ओम शान्ति। गुड मर्निङ। बापदादाका प्यारा प्यारा सदा सफलता मूर्त बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल वैशाख 12 गते शुक्रबार, तदनुसार 25 अप्रेल 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबाको श्रीमतले तिमीलाई सदा सुखी बनाउँछ, त्यसैले देहधारीहरूको मतलाई छोडेर एक बाबाको श्रीमतमा चल। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, कुन बच्चाहरूको बुद्धिको भड्काई अहिलेसम्म बन्द भएको छैन? उत्तरमा बाबा भन्नुहुन्छ, जसलाई उच्च भन्दा उच्च बाबाको मतमा वा ईश्वरीय मतमा भरोसा छैन, उनीहरूको भट्काई अहिलेसम्म बन्द भएको छैन। बाबामा पुरा निश्चय नहुनाको कारण दुवैतर्फ खुट्टा राख्छन्, भक्ति, गङ्गा स्नान आदि पनि गर्छन् र बाबाको मतमा पनि चल्छन्। यस्ता बच्चाहरूको के हालत होला? श्रीमतमा पुरा चल्दैनन्, त्यसैले धक्का खान्छन्। गीत इस पाप की दुनिया से अब आज कहीं ले चल, चित चैन जहाँ पाए, ले चल तू वहीं ले चल, इस पाप की दुनिया से अब आज कहीं ले चल। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजन सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, तेरो मेरोको चिन्तालाई छोडेर आफू समान बनाउने सेवा गर्नु छ। एक बाबाको कुरा मात्रै सुन्नु छ, बाबालाई नै याद गर्नु छ, व्यभिचारी बन्नु हुँदैन। नम्बर 2, आफ्नो कल्याणको लागि खानपिनको धेरै परहेज गर्नु छ, कुनै पनि कुरामा लोभ गर्नु छैन, मायाले उल्टो काम त गराउँदैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ, निर्णय शक्ति र कन्ट्रोलिङ पावरद्वारा सदा सफलता मूर्त भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, कुनै पनि लौकिक वा अलौकिक कार्यमा सफलता प्राप्त गर्नको लागि विशेष कन्ट्रोलिङ पावर अर्थात् नियन्त्रण शक्ति र जजमेन्ट पावर अर्थात् निर्णय शक्तिको आवश्यकता हुन्छ, किनकि कुनै पनि आत्मा तिम्रो सम्पर्कमा आयो भने पहिला निर्णय गर्नुपर्ने हुन्छ। यसलाई के कुराको आवश्यकता छ परख गरेर उसको चाहना अनुसार उसलाई तृप्त पार्नु र स्वयंको कन्ट्रोलिङ पावरले अरूमाथि पनि अचल स्थितिको प्रभाव पार्नु, यिनै दुईटा शक्तिले सेवाको क्षेत्रमा सफलता मूर्त बनाइदिन्छन्। स्लोगनमा बाबा भन्नुहुन्छ, सर्वशक्तिवानलाई साथी बनायो भने माया पेपर टाइगर बन्छ। अच्छा, ओम शान्ति। आज हामी सोमान दिनेछौँ, म सदा सफलता मूर्त आत्मा हुँ, म सदा सफलता मूर्त आत्मा हुँ। ओम शान्ति।